हर्क साम्पाङ आऊ, देश बचाऊ, जय देश जय माटो, जय हर्क साम्पाङ।
किन तपाईँले हर्क साम्पाङज्यूलाई यसो भन्दै हुनुहुन्छ हजुरले?
अहिलेसम्म मैले 18 वर्ष लागेदेखि भोट दिएको, म अहिले 45 वर्ष पुगेँ र पनि कसै नेताहरू, कुनै नेता पनि राम्रो लागेन र कुनै नेताले पनि केही गर्न सकेन। र अब हर्क साम्पाङ चाहिँ राम्रो व्यक्ति हो, राम्रो नेता हो। उहाँले चाहिँ अब धेरै ठाउँ राम्रो गर्नुभएको छ। धरानमा पनि पानी ल्याउने उहाँ नै हो र जेनजी आन्दोलनमा घाइते हुनेहरूलाई पनि उहाँले धेरैलाई उपचार पनि गर्नुभएको छ, धेरैलाई सहयोग पनि गर्नुभएको छ। उहाँ राम्रो व्यक्ति हो। उहाँ ढुङ्गा मुढा उचालेर बस्नुहुन्छ, उहाँ नाला सफा गर्नुहुन्छ, उहाँको काम धेरै राम्रो छ। उहाँलाई त वर्णन गरेर साध्य नै हुँदैन।
तर हर्क साम्पाङज्यू हिँड्दा पनि सानो चाहिँ एउटा के अरे यो एउटा बस चढेर हिँड्नुहुन्छ उहाँ।
बस चढेर कहिले टेम्पोमा
हिँड्दा छन्।
हर्क साम्पाङ भनेको कहिले बस चढेर कहिले टेम्पोमा पनि हिँडिराख्नुहुन्छ, कहिले अटोमा पनि हिँड्नुहुन्छ, अरू नेताहरू चिल्लो चिल्लो कारमा हिँड्नुहुन्छ।
कति महँगो पर्ने गाडीमा चढ्दा रहेछन् हजुर।
उहाँहरू? 60 लाखको करोडको कारमा हिँड्नुहुन्छ, अरबको गाडीमा हिँड्छ नि, कति कतिमा हिँड्नुहुन्छ नि।
अब तपाईँले जहाँ जाँदै हामी अन्तिममा छौँ। झापा क्षेत्र नम्बर 3 मा पनि तपाईँको चाहिँ माटो चिन्ह लिएर उठ्नु भएको छ दीपक तिमसिनाज्यू, उहाँलाई हजुर हजुर।
भद्रपुरबाट होइन?
झापा क्षेत्र नम्बर 3
3मा अन्त उठ्नु भएको छ।
हो। के छ यसपालिको मत कहाँ जाला तपाईँहरूको?
अहिले त उहाँलाई नै जान्छ, अरू कहीँ जाँदैन, तिमसिनालाई नै जान्छ।
स्पष्ट होइन त?
स्पष्ट हो।
अनि सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा? सबैलाई?
सबैलाई अब सबैजनाले हामीले यसपालि चाहिँ माटोलाई नै भोट दिउँ होइन, हेरौँ एकपल्ट र जय माटो जय देश जय हर्क साम्पाङ भन्न चाहन्छु।